सक्नुहुन्न त्यो? तपाईँको छोरीले मेरो अरबपति खिचेको थिएँ, त्यो हिसाब गर्नु न। त्यो गीतको मात्रै पठाएको दाइजो दिएको भए पनि ल ठिक थियो, दाइजो पनि आयो छोरी पनि आयो भन्नु, दाइजो पनि दिएको छैन, छोरी एक करोड दिँदा हामी सहन्छौँ।
सुन्नुहोस् न ज्वाइँ साहब, हामीले पनि तपाईँलाई दाइजो कहाँ नदिएको र? तपाईँले बाइक माग्नुभयो, बाइकै नदिए पनि 4 लाख रुपियाँ बाइक किन्नुहोस् भनेर दिएको होइन र? एक तोला सुन पनि दिएकै हो, अझ फर्निचरको पुरा सामग्री हामीले तपाईँलाई दिएकै हो। अब बाँकी रह्यो त्यही एउटा लैनो भैँसी, यो पनि हामीले नदिने कहाँ भनेको छ र? त्यो हामी दिन्छौँ। यत्रो 5 महिना त कुरिदिनु भयो, अब 1-2 महिना कुरिदिन सक्नुहुन्न?
सक्दिनँ म एक दुई महिना कुर्न, दाइजो पुरै चाहिन्छ हामीलाई, हुँदैन यो कुरा। दाइजो पुरै दिन सक्नुहुन्न अनि छोरी के खानु हतार हतार दिएको?
एक दुई महिना त हजुरले पर्खिनु पर्छ नि जय साहब।
हामी तेरो छोरीलाई 14 हालेर देखाउँछौँ, दाइजो दिनस् भने।
बस जय साहब, योभन्दा बढी नगर्नुहोस्, योभन्दा बढी नगर्नुहोस्।
के नबोल्नु, के नबोल्नु, के नबोल्नु?
हामीले तपाईँले नदिने भनेको छैन।
कहिले दिन्छस् त? कहिले दिन्छस् त? दाइजो छिटो
यी छोरा हिँड, हिँड, हिँड छोरा हिँड।
छोरीलाई 14 हाल्छु म।
यसको छोरीको अगाडि यसको छोरीलाई झुन्ड्याएर मारिदिनु पर्छ हिँड। यसको छोरीलाई झुन्ड्याएर मारिदिनु पर्छ हिँड।
ओइ, आज जान्छस् होला नि भैँसी लिन।
सबैजना शान्त भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई अरू केही कुरा थाहा छैन, आज गोठमा भैँसी आएन भने तेरो मैले जानेको छु। पर्दैन हुन्छ। बुहारी, आज त भैँसी आउँछ होला नि गोठमा।
आज पनि भैँसी आएन भने यो महारानीलाई म घरमै बस्न दिन्न।
ओइ, त्यहाँ राम्रोसँग जा, भैँसी ल्याउन साह्रो गाह्रो पऱ्यो भने म मान्छे पठाइदिन्छु, तर आज चाहिँ जसरी पनि भैँसी आउनु पर्यो। बुहारी, तिमी पनि जाऊ, खानासाना बनाउनुतिर लाग जाऊ।
ओहो जय साहब, नमस्कार।
ए माइक कता हो? त्यो देऊ न अलिअलि आवाज जाउँमा नप आफूले पक्रिदेऊ न बोलेको ठाउँमा।
ओ ज्वाइँ साहब नमस्कार।
नमस्कार नमस्कार।
ए ल ल ल, अनि ज्वाइँ साहब घरतिर के छ त खबर? सबैलाई सन्चै छ?
हजुर ठिकै छ। अहिलेसम्म त सबैजना आरामै हुनुहुन्छ।
हो।
अनि छोरी कुन्तीलाई कस्तो छ? खै माइत पनि कहिले पठाउनुहुन्न हौ?
उनलाई पनि आरामै छ। दुई चार दिन पछि आउँछु भन्दै थियो, आउँछ होला अब।
ए अनि सबैतिर जो सन्चै नै छ है? ए ल ठिक छ।
जय साहब चिया लिनुहोस्। के छ त जय साहब नयाँ नौलो खबर?
ठिकै छ अहिलेसम्म। त्यस्तै त हो नि। म त भैँसी लिन आएको थिएँ।
हेर्नुहोस् न जय साहब, दिन मन त हामीलाई नि किन नभएको र? ऋणले थिचेको थिचै छ। कुन्तीको पापा पनि भर्खर बिरामी भएर उठ्नु भएको छ।
त्यस्तो भनेर कहाँ हुन्छ? बिहे भएको पनि 4 महिना बितेर 5 महिना लागिसक्यो। दाइजो जस्तो कुरो ढिलो गर्नु त भएन नि।
सुन्नुहोस् न ज्वाइँ साहब, हामीलाई पनि दिन मन कहाँ नभएको र? हामीलाई पनि त मन छ छोरी र ज्वाइँलाई एउटा लैनो भैँसी दिउँ भनेर, तर के गर्नु, व्यवहारले थिचेको थिचै छ, आउने बाटो कतै बाटो छैन।
हेर्नुहोस् न जय साहब, एक दुई महिना त तपाईँले पर्खिनै पर्छ।
त्यस्तो भनेर हुँदैन। दाइजो हो, लिन सकिन्छ भने दिन पनि सक्नुपर्छ। समाजले के भन्छ ढिलो दिँदा भन्नुहोस् त आफै। दाइजो ढिलो दिन हुन्छ?
हेर्नुहोस् न, एक दुई महिना त हजुरले पर्खिनै पर्छ। ए जय साहब, कहाँ जानुभएको? हेर्नुहोस् न, कस्तो नबुझिदिनु भएको।
एक दुई महिना त पर्खिदिनुहोस् भनेको, कस्तो रिसाएर जानु।
छाड्देऊ कुन्तीकी आमा, हामी गरिब दुखीलाई कहिले पो सुख मिलेको, अब ऋणमाथि झन् ऋण थपिने पर्यो।
होस्, चिन्ता नलिनुहोस्, तपाईँ बाख्रालाई घाँस सकिएको छ, घाँस काटेर आउनुहोस्, म खाना बनाउँछु है।
ए ल ल, जाऊ जाऊ ल, म पनि।
छोरी कता गइछे? खेत जान अबेर भइसक्यो।
छोरी, ए लक्ष्मी, कहाँ गएछौ? छिटो आइज, खेत जाने ढिलो भइसक्यो।
हजुर मम्मी, पक्रिनुहोस् है, आइहालेँ म।
कहाँ जाँदैछौ यति बेलासम्म? हेर घाम कहाँ पुगिसक्यो, ढिलो भइसक्यो, छिटै।
आफूले।
ए अब त छोरी पनि दिन प्रतिदिन ठुलो हुँदैछ, यसको बिहे गराइदिइहाल्न पाए मलाई त आनन्द हुन्थ्यो, शरीरबाट काँडै झिके जस्तो हुने थियो।
हुर्केको छोरीको बेलैमा बिहे गराइदिनु पाए त ढुक्क हुन्थ्यो नि बुढा, तर के गर्नु, बिहे गर्नुभन्दा पहिला दाइजो टुप्पाएर अनि मात्रै बिहे गर्छु भन्छन्।
नै, म त अहिले बिहे गर्दिनँ, सुरुमा राम्रोसँग पढ्छु अनि मात्र बिहे गर्छु।
होइन छोरी, तैँले हाम्रो घरको आर्थिक अवस्था राम्ररी बुझेकै छेस्। म पनि अब कमाउन दिन प्रतिदिन सक्दिनँ। तँलाई अहिले पढाउने खर्च, पछि बिहे गरेर दाइजो दिने खर्च, त्यसको डबल लाग्छ। त्योभन्दा त म तँलाई पढाउने खर्च अहिले दाइजोमा दिन्छु नि, मलाई पनि सजिलो।
अहिलेको जमानामा आएर पनि तपाईँहरू यही दाइजोको कुरामा अल्झेर बस्नुहुन्छ? दाइजो भनेको त पहिला पहिला के हुन्छ, तपाईँले अशिक्षित भएको भएर नबुझेर दिने गरिन्थ्यो। अबको यो 21औं शताब्दीमा आएर कसले दाइजो दिन्छ? म त्यो दाइजो दिने पैसाले मलाई पढाउन सक्नु हुँदैन?
के छोरी, दाइजो भनेको हाम्रो पुर्खादेखि चलिआएको रीतिरिवाज हो।
तपाईँहरूको यही सोचले गर्दा समाज भड्किरहेछ। नहुने नचाहिने कुरा गरेर खालि पुर्खालाई जोडेको छ। यस्तो पाराले हाम्रो समाज, हाम्रो देश कसरी परिवर्तन हुन्छ त?
नचाहिने नचाहिने कुरा नगर त, पुर्खादेखि चलिआएको हाम्रो रीतिरिवाजलाई लत्याएर तैँले के गर्न खोजेको हो?
तपाईँहरूको यही पुर्खाको नीति नियमले गर्दा आज कैयौँ नेपाली चेलीहरूले दाइजोको नाममा अकालमा ज्यान गुमाइसकेका छन्। म पढ्दैछु र अझै राम्रो पढ्न चाहन्छु। मलाई के राम्रो के नराम्रो सबै थाहा छ। म राम्रोसँग पढेर दाइजो नलिई विवाह सफल बनाएर देखाउँछु। मेरो होमवर्क धेरै छ, अब म घर गएँ।
हे भगवान्, नसक्ने भएँ मैले यसलाई पनि। अब यिनीहरू नै जान्ने, यिनीहरू नै बुझ्ने गर्छन्, पढे लेखेका छन्। अब जसो होला त्यसै टर्ला नि, खोइ के गरौँ र म त।
त्यही त लक्ष्मीका बाबा, हेर्नु न, लक्ष्मी पनि रिसाएर गई, अब त्यसले खाना पनि बनाउनेन, घाम पनि चर्केर ऊ कतिसम्म भइसक्यो। बरु जाऊँ हामी पनि यसो खाना बनाएर खाएर घाम ओजेल लागेपछि आएर खानु है।
ल त ल, अब जाउँ, गर्मी पनि धेरै भयो, भोक पनि लागिसक्यो। त्यो एउटा बटारिएर गएकी छ, खाना पकाउने होइन होला। ल ल जाउँ, भरे ओइजा लागेपछि खाउँला।
ए छोरा, खोइ त भैँसी? गोठ दाम्रो तयार भइसक्यो, गोठ अघि तयार भइसक्यो, अझै भैँसी ल्याइनस् तैँले?
पछि दिन्छन् अरे।
नाइ नाइ नाइ, त्यस्तो भनेर कहाँ हुन्छ? बिहे भएको नि 5-5 महिना भइसक्यो, अझै दाइजो नआउनु त यत्रो समाजको अगाडि हाम्रो त लाजै मर्दो कुरो भयो।
ए बाबा ऋणै ऋण छ, म अहिले दिन सक्दिनँ भन्छ त म के गर्नु?
नाइ नाइ नाइ, यी तेरो ससुराली, तर म जानुपर्छ आज, जसरी पनि दाइजो ल्याउनुपर्छ, नभए त यत्रो समाजको अगाडि हाम्रो नाकै काटिन्छ।
ठिक छ म जान्छु, तर म कुरा गर्दिनँ, तपाईँ कुरा गर्नुहुन्छ नि जाऊँ।
हिँड जाम तेरो ससुराली जाम, तर म कुरा गर्नुपर्छ आज त, जसरी पनि दाइजो ल्याउनुपर्छ। हिँड हिँड जाउँ।
हिँड्नु।
ओहो भाउजू, के गर्नु, बस्नु न, यसो सब्जी केलाउँदै बसिरहेको थिएँ नि।
अनि नानी के छ खबर?
मेरो खबर त एकदमै ठिक छ भाउजू, बरु तपाईँको सुनाउनु न।
ए मेरो पनि के हुनु र, त्यही त हो नि, जहिले दाइजोको कुरा गरेछ, यो लिनुहोस् त्यो लिनुहोस् भन्नुहुन्छ, अरू त के हुनु र?
होइन, यो हाम्रो राजीव दाजु के भएको? अहिलेको समयमा आएर पनि दाइजोको न्युमा यसरी अल्झेर अड्केर बसेर हुन्छ त? सधैँ झैझगडा गरेर त भएन नि। अह सोल्टिनी कहाँ पुगेर आउनुभयो हौ? आउनु न, एकछिन बसेर जानु। यसो सब्जी केलाउँदै बसिरहेको नि। ए साँच्चै भाउजू, तपाईँलाई थाहा छ,
एउटा टुक्रा दाइजो पनि नलिई बिहा गर्नुभएको नि।
हुन त सबैको भाग्यमा बुझकी सास ससुरा श्रीमान पढिदिनु भएको भए त कति राम्रो हुन्थ्यो नि।
अहिलेको जमानामा पनि के दाइजो दिएर बिहे गर्नु हौ? यो अहिलेको जमानामा आफ्नो छोरीलाई बिहेमा दाइजो दिनुको सट्टा राम्रो शिक्षा दिनुहोस्, जति सक्नुहुन्छ त्यो पो राम्रो हुन्छ त, होइन र?
हुन त सही कुरा हो, तर मेरो सासु ससुरा श्रीमानले यो कुरा कहिले बुझ्नु त? आफूले त जति राम्रो गर्दा नि कहिले राम्रो हुँदैन। दाइजोको न्युमा झगडा नपरेर दिन हुँदैन।
अहिलेको जमानामा पनि यो 21औं शताब्दीमा आएर पनि यसरी आफ्नो श्रीमतीलाई दाइजो पनि म दास बनाएर राख्नु त गलत हो नि, होइन र सोल्टिनी?
खै मैले त कहिले सुख नपाउने भए अप्सरा। हिजो बुढा गएका थिए माइतमा दाइजो लिनलाई, अझै बिहेको ऋण तिरिसकेको छैन, ऋण तिरिसकेपछि मात्र दिने भन्नुभएछ। आज फेरि बाउ छोरी गएका छन्, खोइ के हुने, घर सम्झाइ दुःख आगो आउँछ।
अब चिन्ता नगर्नुहोस् दिदी, आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुनुपर्छ।
के भयो भाउजू, एक्कासी टोलाउनु भयो त?
बेबनानी।
एक्कासी दिदी टोलाउँदै जानुभयो, के भयो?
भाउजूलाई म त हाम्रो भाउजूको यो जहिले दाइजोको न्युमा झगडा गरेछ, कुटपिट गरेछ। हाम्रो भाउजूको दुःख देखेर त मलाई त साह्रै विरक्त लाग्छ हौ सोल्टिनी।
हो नि सोल्टिनी, सबैको सोच एउटै नहुँदो रहेछ त। 21औं शताब्दीमा आएर पनि यो दाइजोको न्युमा अझै कति छोरी चेलीहरूले कस्तो कस्तो दुःख त भोग्नै बाँकी छ नि।
त्यही त, म त यो हाम्रो भाउजूको पीडा देखेर भन्नुहुन्छ नि, बिहे जस्तो नामबाट त मेरो भरोसै उठिसक्यो हौ।
अहिलेको जमानामा पनि आफ्नो बाउआमालाई छोडेर अर्काको बाउआमालाई आफ्नो ठान्दै हिँड्दा पनि अझै नराम्रो गर्न छोड्दैनन् भने त त्यो जस्तो नराम्रो चोट त कहाँ पो हुन्छ होला सोल्टिनी।
त्यही त सोल्टिनी, अब हामी छोरी मान्छे भने चाहिँ बिहे गरेर पराई घर गयो, त्यहाँ पनि हामीले सुख पाएन भने त मरेकै जुनी हुने नि हौ।
हो नि सोल्टिनी, ला मलाई त गफै गफमा ढिला हुन लागेको छ, म अहिले निस्किन्छु, फेरि फेरि आउँदै गर्छु नि।
ए हुन्छ सोल्टिनी, ल फेरि फेरि आउँदै गर्नु है।
छिटो दिनुपर्छ नि, बोलाउने तिनीहरूलाई यहाँ आज छलफल जसरी गर्नुपर्छ।
सम्धिज्यू, ए सम्धिज्यू, कता हुनुहुन्छ हौ? यता आउनु पर्यो।
ओ सम्धिज्यू नमस्कार, आउनु न, भित्रै बसेर कुरा गरौँ न।
नमस्कार नमस्कार, यहाँ तपाईँसँग हामी बस्न आएका होइनौँ, हामी यहाँ तपाईँसँग बात गर्न आएका हौँ हजुर।
होइन, जे कुरा गरे पनि भित्रै बसेर गरौँला नि। ए कुन्तीको आमा, बाहिर आइज आइज, सम्धिज्यू र ज्वाइँ साहब आउनु भएको छ।
ओहो सम्झीज्यू नमस्कार।
नमस्कार नमस्कार, तपाईँले आज मेरो छोरालाई अझ खाली हात पठाउनु भएछ अरे नि त, यो त भएन नि सम्झिनीज्यू।
हेर्नुहोस् न सम्झी हजुर, हामीले बस्नुहोस् भनेको हो, चिया खाँदा खाँदै रिसाएर उठेर जानुभयो।
सुन्नुहोस् बुवा हजुर, जे सामान लिन आएको त्यो नपाएपछि यहाँ बसेर के गर्नु हामीले?
हो नि छोरा, बिहे भएको नि 5-5 महिना भइसक्यो सम्धिज्यू, यत्रो दाइजो नआउनु त यत्रो समाजको अगाडि हाम्रो नाकै काटिसक्यो। अझै दाइजो त के भन्नु, एउटा नाथे लैनो भएपछि, त्यो पनि लैनो भएपछि पनि आएन भने त बेज्जत हुँदैन गाउँमा, सम्झिनु त।
हेर्नुहोस् न हजुर, हामीले पनि नदिने त कहाँ भनेको छ र, एक दुई महिना त पर्खिदिनुहोस् भनेको हो।
ए अझै एक दुई महिना पर्खिनु, अझै एक दुई महिना पर्खिनु भए छोरी दिन चाहिँ के खानु हतार गरे? छोरी पनि एक दुई महिना पछि दिन सक्नुहुन्न थियो। तपाईँको छोरीले मेरो अनापति गिरेको थिएँ, त्यो हिसाब गर्नु न, त्यो गीतको मात्रै पठाएको। दाइजो दिएको भए पनि ल ठिक थियो, दाइजो पनि आयो छोरी पनि आयो भन्नु, दाइजो पनि दिएको छैन, छोरी एक करोड दिँदा हामी सहन्छौँ।
सुन्नुहोस् न ज्वाइँ साहब, हामीले पनि तपाईँलाई दाइजो कहाँ नदिएको र? तपाईँले बाइक माग्नुभयो, बाइकै नदिए पनि 4 लाख रुपियाँ बाइक किन्नुहोस् भनेर दिएको होइन र? एक तोला सुन पनि दिएकै हो, अझ फर्निचरको पुरा सामग्री हामीले तपाईँलाई दिएकै हो। अब बाँकी रह्यो त्यही एउटा लैनो भैँसी, त्यो पनि हामीले नदिने कहाँ भनेको छ र? त्यो हामी दिन्छौँ। यत्रो 5 महिना त कुरिदिनु भयो, अब 1-2 महिना कुरिदिन सक्नुहुन्न?
सक्दिनँ म एक दुई महिना कुर्न, दाइजो पुरै चाहिन्छ हामीलाई, हुँदैन यो कुरा। दाइजो पुरै दिन सक्नुहुन्न अनि छोरी के खानु हतार हतार दिएको?
एक दुई महिना त हजुरले पर्खिनुपर्छ नि जैसा।
हामी तेरो छोरीलाई 14 हालेर देखाउँछौँ, दाइजो दिनस् भने।
बस जैसा, योभन्दा बढी नबोल्नुहोस्, योभन्दा बढी नबोल्नुहोस्।
के नबोल्नु, के नबोल्नु, के नबोल्नु?
हामीले तपाईँले नदिने भनेको छैन।
कहिले दिन्छ यस्तो, कहिले दिन्छ यस्तो? चाहिन छिटो।
यी छोरा,
छोरीलाई
यसको छोरीको अगाडि यसको छोरीलाई झुन्ड्याएर मारिदिनु पर्छ है, यसको छोरीलाई झुन्ड्याएर मारिदिनु पर्छ है।
औकातभन्दा बढी चाहिने गाँसिएछ नि कुरा।
त्यही त भने, अब खप्परमै नभइसकेपछि के गर्नु? हामी गरिब दुखीलाई पनि कहिल्यै सुख नमिल्ने भयो।
हाम्रो त जसो तसो दिन कट्ला नि, बिचारी हाम्रो छोरी त बिचो के हुने भयो नि।
त्यही त भन्या, ल जाउँ भित्र, यो समाजको अगाडि कसरी मुख देखाउनु भइसक्यो।
ल खै त भैँसी, खै
छुने गएर पनि भैँसी ल्याउन सकेनौ तिमीहरूले?
छोरी त राक्षस नि ती बाबा त झन् माको राक्षस रहेछ। दाइजो त दिएन दिएन, झन् उनीहरूकै कुरा ठुलो। यो डोरी फिर्ता आउँछ, यो डोरीले त्यसको झैला झुन्ड्याएर मार्दै आज।
जबसम्म भैँसी दिँदैन म यसलाई घरमै बस्न दिन्न। कहाँ गयो ए कुन्ती, बाहिर आइज त।
छिटो आइज भनेर सुन्दिनस्?
खै त भैँसी दिएर जान तेरो मामाले भैँसी। जा त पनि गएर माइतमै गएर बस्नु पर्दैन यहाँ।
छोडिदिनुहोस् श्रीमतीज्यू, छोडिदिनुहोस्। यसको अगाडि चौता हालेर देखाउनुपर्छ। योभन्दा राम्री केटी बिहे गरेर देखाउनुपर्छ। मेरो छोराको दाइजै दाइजो ल्याउनुपर्छ। यसलाई त म नोकरानी बनाएर राख्छु घरमा।
नोकरी नै हुन्छ अब यो। औकात नहुनेसँग बिहे गरेपछि दुःख पाइँदो रहेछ। म गाउँतिर लागेँ सम्झाउनु यसलाई।
दुई कौडीको छोरीसँग बिहे गराइदिएपछि आफ्नो छोराको पनि भाग्य नष्ट हुने रहेछ।
लु श्रीमतीज्यू, तिमी पनि भित्र जाऊ। ए मेरो छोराको खप्पर, त पनि भित्र जा। त्यहाँ के बसेको? मेरो छोराको खप्पर न त राम्रोसँग बिहे भएन त भने जस्तो दाइजो आयो। म पनि हिँडेँ।
ओहो शर्मिला बहिनी, के छ हौ खबर खबर घरतिरको?
के हुनु र दिदी, सबै ठिकै छ।
अनि यो हाम्रो छिमेकमा चाहिँ के भएको यस्तो रातो दिन झगडा भएको मात्र सुन्छु त म।
खै के भएको नि, जहिले झगडा गरेको मात्र सुन्छु। बिचारी कुन्ती भाउजू पनि बिजोग छ।
त्यही त भनेको, राजु दाइले दाइजो पनि राम्रै पाएको रहेछ नि त्यहाँले। अनि एउटा लैनो भैँसी त दिन बाँकी रहेछ, तँ नि दिन्छु भनेको रहेछ नि त। अनि के साह्रो सताउन सक्यो हो नि राजु दाइले पनि।
यो दाइजोको न्युमा समाजै नराम्रो हुने भयो।
त्यही त भनेको बहिनी, अब यो समाजमा मुख देखाइसक्नु भएको छैन हाम्रो।
अस्ति म बजार जाँदा मान्छेहरू भन्दै थिए, तेरो गाउँको दाइजोको मामिला सक्यो कि अझै बाँकी नै छ भनेर। अब त मलाई यो गाउँमा मुख देखाएर पनि हिँड्न लाजै भइसक्यो।
त्यही त भनेको बहिनी, अब के गर्नु, अब हाम्रो कुरा कसैले मान्ने होइन, हाम्रो त इज्जतै गइसक्यो नि।
मान्छेको सोच त परिवर्तन भएन भएन, एक दुईजनाको कारणले गर्दा यो समाज पनि परिवर्तन नहुने भयो नि।
अब के गर्छौ त बहिनी, अब हामी बोल्नु भने मुख मात्र चुच्चो हुन्छ, मलाई त दिक्क लागेर आउँछ। त्यतासँग बोल्नुभन्दा नबोल्ने आनन्द छ हामीलाई त।
हो नि दिदी, बोल्नुभन्दा त बरु नबोल्नै बेस छ।
त्यही त भनेको बुनु, अब यसो फुपूकोतिर निस्किनु पर्यो है म।
हुन्छ दिदी, राम्रोसँग जानु है।
हुन्छ बहिनी।
अब म पनि जान्छु।
के हो साउनी, हिजोकै मामला त आइसक्नु भएको छैन के हो?
होइन, तिमीहरू त लामो समय आयो त, यत्रो दिन कहाँ गएको थियौ?
यसो बाहिरतिर गर्लफ्रेन्ड भेट्नु गएको थिएँ नि हौ साउनी।
ए हो र?
हो नि साउनी।
ए ल ल, बस्दै गर, म चिया बनाएर ल्याइहाल्छु।
हल्का छिटो बनाइदिनु है साउनी, ढिलो हुन्छ फेरि अर्कीलाई नि भेट्नु जानुपर्ने।
किरे पनि आउँछु भन्दै थियो, कहाँ गएछ?
ए त्यो गर्लफ्रेन्ड भेट्नु गएकोलाई नि हौ, कहाँ हामीलाई भेट्ने फुर्सद छ त्यसको त। तर जे भने नि हाम्रो साउनीको हातको चिया त लास्टै मिठो क्या होइन साथी?
साउनीको त हातै मिठो हो नि, कहाँ चिया मात्र मिठो हो र?
अनि एउटा कुरा थाहा छ तिमीहरूलाई साथी?
भन्न, के कुरा हो?
त्यो हाम्रो त्यो राजीव छैन, त्यो राजीवको त बिहे भएको यत्रो महिना भइसक्यो, अहिलेसम्म दाइजै लिएको रहेन रहेछ।
छ। हो र?
हो नि।
होइन, त्यही त भनेको त। हेर, तिमीहरू चाहिँ त्यसो नगर। राजीवले त समाजमा मुख देखाउनु सकेको छैन अहिले दाइजो नदिएका कारण। तिमीहरू चाहिँ चाँडै बिहे गर्नु, ए, चाँडै बिहे गरेर अनि दाइजो पहिला ल्याउनु अनि मात्र बिहे गर्नु है।
त्यही गर्नु पर्ला हामी पनि।
5-5 महिना भइसक्यो बिहे गरेको, अहिलेसम्म दाइजो दिन सकेको छैन अरे। म भएको भए त सुरुमा दाइजो लिन्थेँ नि मात्र बिहे गर्थेँ, कस्तो नामर्दो रहेछ।
त्यही त अनि हाम्रो पुर्खादेखि चलिआएको परम्परा रीतिरिवाज त अब हामीले बिर्सिनु भएन नि।
भएन नि।
ओइ हेर्न, नामले सैतान हाजिर, आइब त लामै रहेछ यसको पनि।
ओइ सुन्न, तेरो त ससुरालले दाइजो दिन पनि सकेको छैन अरे त, 5-5 महिना भइसक्यो बिहे गरेको, कस्तो नामर्दो रहेछस्।
त्यही भन्या, म भएको भए त सुरुमा दाइजो ठिक पार्नु भन्थेँ अनि मात्रै बिहे गर्थेँ। कस्तो नामर्दो रहेछ यो त।
ओइ हेर, बोल्न नसकेर लाजैले गयो केटो त, यस्ताले के को दाइजो ल्याउँथे त अनि?
त्यही त, अस्ति दाइजो माग्नु गएको अरे, ससुरालीले खेदाएछ नि बाउ छोरालाई नि।
होइन, यस्तो नामर्दले दाइजो कसरी ल्याउँछन् त?
कस्तो
यसलाई माग्न भनेपछि डरले थुरथुर काम छुटिहाल्छ, हो कि होइन भन त?
हो नि।
सुन न, यसले गर्दा त हाम्रो पनि दाइजो नआउने डर मर्दो भइसक्यो त।
त्यही त, मलाई पनि कस्तो डर लाग्न थालिसक्यो यसको कारणले गर्दा हामीले नि पछि दाइजो पाइनौँ भने।
ह्या छोड्दे, हाम्रो पनि अरूले कुरो काटिरहेको भने यसको जस्तै जाम घरतिर।
ल ल जाम जाम।
साउनी यसको चाहिँ खातामा लेखिराख्नु ल।
होइन, के को जहिलेको जहिले खातामा हुन्छ, यति पैसा त दिएर गएको भए पनि भइहाल्थ्यो, अघिको पनि धेरै बाँकी छ।
तपाईँको चियाको पैसा खाएर हिँड्दिनँ त, खातामा लेखिराख्नु न।
होइन, यिनीहरूकै बाउको होटेल जस्तो कोही जहिले बाँकी खान जान्छन्।
ए हजुर, खाना खान आउनुहोस्।
बस कि छिटो, मलाई बाहिर जान हतार छ।
होइन यो के विधि नुन हालेको? दाइजोमा बोराका बोरा नुन ल्याए जसरी हालेको त कति कसरी खाने यति चर्को?
नुन त थोरै नै हालेको थिएँ,
होइन थोरै हालेको यति धेरै लाग्थ्यो, थोरै हालेको भए यति चर्को हुँदैन।
थोरै नै हालेको थिएँ, धेर भइहालेछ।
अझै थोरै हालेको थियो भन्दा मुख फुको लाग्छ। तँ आफै हेर, यसलाई थोरै हालेको भन्छ। तँलाई मैले कुटेको छु, हँ? किन रुन्छस्? चुप, नरुए म भन्दैछु। रुइस् होइन फेरि रुँदै थिएस् त। ए बाबा मम्मी, ए तपाईँको बुहारीको चाला मलाई बुझ्न आउने नसक्ने भएँ म त।
के भयो छोरा, के भयो? यो अलक्षिणीलाई फेरि के उपद्रव भयो?
के चाहिँ गरिनँ भन्नु न, सब्जीमा दाइजोमा ल्याएको नुन त यति हालेको छ, खाइ नसक्नु त।
ए तिम्रो बाउले देख्थ्यो दाइजोमा नुन, जति भन त्यति हाल्न।
अब यस्तो के नचाहिँदो काम गरेको हँ? हुकुम चलाउन थाल्यो कि घरमा तैँले?
अब ठुली भयो के हो नि,
यस्तो दुई गौडीका छोरीलाई लिएर यहाँ आपत्ति पर्नु हामीलाई यहाँ।
म तँलाई नरु भन्दैछु है, फेरि म कुट्नु नपरोस्। समाज हँसाउने काम नगर है त, समाज हँसाउने काम नगर। ए चुप लाग्यो। ए जबसम्म दाइजो आउँदैन तबसम्म यो लफडा निरन्तर चलिरहन्छ, बुझ्यौ?
होइन राजु दाइ, भाउजूको माइतीबाट दाइजो दिन्छु भन्नुभएको रहेछ त, केही समय कुर्न सक्नुहुन्न तपाईँ?
सकिँदैन, दाइजो कुर्न सकिँदैन, दाइजो चाहिन्छ समयमा, बुझ्यौ?
तपाईँको कारणले गर्दा समाजमा कति विकृति फैलेको छ तपाईँलाई थाहा छ?
जतिसुकै बिग्रिनु खोजेस् मलाई भन्, यो मेरो परम्परादेखिको रीतिरिवाज म छोड्दिनँ।
अब यसपाले गर्दा हाम्रो इज्जतै मेट्ने पर्यो, परम्परादेखि चल्दै आएको यसले नष्टै गर्ने पऱ्यो।
तपाईँहरूको कारणले गर्दा समाजमा मुख देखाएर हिँड्न पनि लाज भइसक्यो, बुझ्नुभयो? तपाईँको कारणले सरल तरिकाले हिँड्न पनि गाह्रो भइसक्यो समाजमा, तपाईँलाई थाहा छ?
मुख देखाउन लाज भए छोपेर हिँड, सरल तरिकाले हिँड्दाखेरि घरमा सुतेर बस्छ, के खान यहाँ आउँछेस्?
ए तिमीहरूले मेरो यहाँ बुवालाई यहाँ उचाल्न आएको, दाइजोको बिना तिमीहरू मेरो घर भाड्न आएको यहाँ।
हामी कसैको घर भन्न पनि आएको होइन, हामीलाई
ए चुप लागेर बस्छ, दुनियाँ हँसाउने काम नगर भनेको सुन्दिनस् त?
ए नउभो न त्यहाँ, किन उभिनु?
यसले त भने जस्तो दाइजै ल्याइन, महाभारत नभए के हुन्छ यहाँ?
खासमा यो जहिलेको झगडा चाहिँ के को हो क्या राजीव दाजु र भाउजूको?
होइन दाइजोको भने सुन्नु न तपाईँ, कान कोट्याएर आउनु जानुहोस् एकचोटि।
भयो नि होइन र? मेरो बिहेमा त मेरो बाबाआमाले भने जस्तो दाइजो समयमै दिएका थिए।
अब यस्तो दुई गौडीको छोरीले पनि के समयमै दाइजो ल्याउँथ्यो र?
तपाईँहरू पनि घाममा नुन फर्किन नआउनु भाउजू।
ए त चुप लाग, चुप लाग, हेर दुनियाँ हाँसेको, समाज हाँसेको हेर्छ एकचोटि।
होइन, यो घरमा त दिन रातिको के को झगडा हो? छरछिमेकमा एक दिन आज पनि सुखले बस्न पाइएको छैन।
यसले भने जस्तो दाइजै ल्याइन, झगडा नभए के हुन्छ त?
त्यही दाइजोको कारणबाट तपाईँहरूले झगडा गर्नुभएको हो?
अँ बल्ल बल्ल कुटे हुन्छ तपाईँ।
हो हो, दाइजो भनेको हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज हो। दाइजो त हामीलाई जसरी पनि चाहिन्छ। यसको बाबुआमाले भने जस्तो दाइजै दिएन।
तपाईँको परम्परादेखि चलिआएको भन्दैमा अहिलेको 21औं शताब्दीमा आएर अर्काको छोरी चेलीबेटी बिहे गरेर ल्याएर यसरी दुःख दिन पाइन्छ तपाईँहरूले?
ए यो तेरो छोरी हो, तेरो छोरी हो यो।
तपाईँ चाहिँ किन यसरी झर्किनु भएको?
यो मेरो घरभित्रको मामला गर्नु खोज्दा किन आउँछस्?
हाम्रो छोरी चेली नभए पनि हाम्रो समाजको भाउजू हुनुहुन्छ। भाउजू भनेको हाम्रो आमा समान हो। तपाईँहरूले यसरी कसैको बच्चालाई दुःख दिन मिल्दैन।
तेरो आमा समान भाउजू हो भने हाम्रो दाइजो परम्परा हो, त्यो पनि त हामीलाई चाहियो नि त, त्यो अधिकार त खोज्न मिलेन नि त।
होइन, यो दाइले त अति गरेर सोधी नि मोबाइल त।
ए त मोबाइल लिएर चाहिँ के गर्छेस्?
पुलिस आएपछि तिमीहरूको सबै चुरीफुरी कानमा आउँछ।
पुलिस बोलाउँछ अरे, जा जा, कहाँको पुलिस बोलाउँछ जा पुलिस बोला।
हेर ल, हेर ल, आएपछि तिमीहरूको
हेर्छु पुलिसले के गर्दो रहेछ, हेर्छु
केही गर्दा पनि नसक्ने।
आफ्नो छोरी चेलीहरूको इज्जत कस्तोमा उ गरेको है?
त्यही त, छोरीलाई इज्जत दिन सक्नेले बुवालाई इज्जत दिन सक्ने तिमीहरूले।
त्यही त।
हेलो, हजुर सर, हजुर इलाका प्रहरी हो। हजुर, यहाँ चक्रघट्टीमा चाहिँ हाम्रो यो राजीव दाजुले चाहिँ यो दाइजो नल्याएको खण्डमा चाहिँ आफ्नो श्रीमतीलाई दिन राति कुटपिट गरिरहेछ। हजुरहरू छिटो आइदिन पर्यो। हजुर हजुर, चक्रघट्टीमा। हुन्छ सर, हुन्छ, छिट्टै आउनुहोस् है। अब पुलिस आएपछि
हेर्छु हेर्छु तेरो पुलिसले के गर्दो रहेछ, हेर्छु ल। ल कहाँको चाहिँ पुलिस बोलाउँछस् त, हेर्छु।
यो दाइजो लिनु र दिनु एकदमै गलत काम हो, यस्तो त हामीले अन्त्य गर्नै पर्छ।
यो मेरो छोराको, यो मेरो छोराको अधिकार मार्न खोजे।
ल ल अन्त्य गरेर देखा, हिम्मत छ?
तिमीहरू पो गोरु भए भयो, तिमीहरू अहिले मान्छे भएर एउटा छोरी मान्छेको मर्म बुझ्न पर्दैन।
हाम्रा बाबाआमाले त दाइजो दिएका थिए भने जति।
तिमीहरूको थियो र पो दियो, नहुने मान्छेले त जहिले पनि यसरी पीडा खप्नु पर्ने। छोरी किन बिहे गरेर दिनु त यस्तो दाइजो नदिने मान्छेले गर्दा पनि नलाग्ने।
दाइजो प्रथा विरोध गर्ने यस्तो बेबोला गाउँबाट निकाल्नै पर्छ।
निकाल्नै पर्छ,
दाइजो हामीलाई चाहिन्छ, यो अन्त्य हुँदैन, यो हाम्रो रीतिरिवाज हो, यो परम्परादेखिको चलन चल्ती हो।
चाहिन्छ चाहिन्छ, हुँदैन हुँदैन, रीतिरिवाज हो, रीतिरिवाज हो, चलन चल्ती हो, चलन चल्ती हो, चाहिन्छ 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 चाहिन्छ, जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद,
दाइजो हामीलाई चाहिन्छ, दाइजो हामीलाई चाहिन्छ। दाइजो प्रथा जिन्दाबाद, बेबरानी मुर्दाबाद, दाइजो प्रथा जिन्दाबाद, दाइजो प्रथा जिन्दाबाद।
झगडा भयो ठाउँै
जिन्दाबाद जिन्दाबाद,
यो हामीलाई चाहिन्छ।
को हुन्छ राजु भन्नु
चाहिन्छ चाहिन्छ।
तपाईँले किन झगडा गर्नुभएको?
यसले हाम्रो परम्परामाथि लात हानेकी थियो म्याम, यसलाई म त्यत्तिकै छोड्छु।
यहाँ सुन्नुहोस्, तपाईँले श्रीमतीलाई हातपात गर्नु किन उचित गर्नुभयो?
यसले भने जस्तो दाइजो ल्याइन, दिन्छु भनेर आँट मात्रै देखाए, हामी के गर्नु?
तपाईँ अहिले यसरी 81 कम्युनिटीमा आएर पनि तपाईँ दाइजोको कुरा गर्दा तपाईँलाई लाज लाग्दैन?
तपाईँको छातीमा यो नाम र बर्दी लगाएर आउनुभएको छ र तपाईँहरूलाई लाज हुन्छ, कानुन बमोजिम भन्नुहुन्छ, हामी यो मान्दैनौँ।
हेर्नुहोस्, अपराध हेर्नुहोस्, नेपालको संविधानमा दाइजो लिने दिने दुवैलाई 3 वर्ष कैद अथवा 30,000 जरिमाना अथवा दुईटै सजाय हुने व्यवस्था छ। तपाईँलाई यो कुराको थाहा छ छैन?
हेर्नुहोस् म्याम, तपाईँको उयसमा कानुनमा के छ मलाई थाहा छैन, तर हाम्रो समाजमा चाहिँ दाइजो त जसरी पनि ल्याउनुपर्छ।
के त्यही हो, हामीले पनि त्यही भन्न खोजेको,
यो बेबो नानीले दाइजो माग्दा उयो पुलिस बोलाइहाली।
हामीले त्यही सम्झाउनु खोजेको। तपाईँहरू
ए तँ पो लिम्बू, तेरो चलनमा छैन, हाम्रो चलनमा त छ नि।
तपाईँहरू यहाँ सुन्नुहोस् है, तपाईँहरूले दाइजोको विषय लिएर श्रीमतीलाई बुहारीलाई यसरी हेला हिंसा गर्न कुटपिट गर्न मिल्दैन, कुरा बुझ्नुभयो नि? तपाईँहरू यसरी यो बुहारीलाई यो हेर्नुहोस् त, तपाईँहरूको बुहारीलाई यो
दाइजो हामीलाई चाहिन्छ, पुलिसले जबरजस्ती गर्न पाउँदैन, यो हाम्रो रीतिरिवाज हो।
चाहिन्छ, पाउँदैन पाउँदैन,
भाइ पक्र यो भाइलाई पक्र,
दाइजो हामीलाई चाहिन्छ।
चाहिन्छ चाहिन्छ,
अफिस जानुपर्छ यो भाइलाई।
पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
बल्ल तिमीहरूलाई अब खोरमा लगेर चाटेपछि थाहा हुन्छ।
छोडिदिउँ बहिनी, उहाँलाई अहिले तपाईँसँगै राख्नुहोस्, भोलि इलाका प्रहरी कार्यालय तपाईँहरू लिएर आउनु होला, त्यहाँ छलफल गरौँला है त। ल म पनि लागेँ, हस्।
आजको यसमा पनि हामीले अबला नारीमाथि दमन गर्यौँ, हामीले कुन्तीसँग गएर माफी माग्नुपर्छ।
पनि हो, हामी पनि जाउँ। कुन्ती नानी, हामीलाई पनि माफ गरिदेऊ, अबदेखि कहिले यस्तो गल्ती दोहोरिने छैन।
ए भाइ उता जान है।
कुन्ती बुहारी, अब मलाई माफ गरिदेऊ। अब सम्धि सम्धिनाले भेटेर पनि माफी माग्नु पर्ने। तिमी अब हाम्रो घरको लक्ष्मी भएर बस्नेछौ।
ल ठिक छ, समयमै तपाईँहरूको बुद्धि आयो, खुसी लाग्यो। ल हेर्नुहोस् त, आज हामी समयमै आएर कुन्ती भाउजूको ज्यान जोगाउन सफल भयो। यो त बस एउटा उदाहरण मात्र हो। हाम्रो समाजमा यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेको हुन्छ। एउटा छोरी मान्छेले आफ्नो घर परिवार, आफ्नो बाउआमा त्यागेर अर्को परिवारलाई आफ्नो परिवार सरह माया गर्दा पनि दिन प्रतिदिन यसरी यातना सहनुपर्छ भने के छोरी मान्छे चाहिँ यतिको लागि मात्र जन्मेको हो त? म त बस के भन्न चाहन्छु भने आजैबाट चाहिँ हरेक घरबाट प्रत्येक मानिसले दाइजो नलिने र दाइजो नदिने अभियानका साथ अघि बढौँ। यदि कतै दाइजो लिएको वा दिएको थाहा पाइएमा प्रहरीलाई खबर गरेर एउटा असल नागरिकको भूमिका निभाऊ र यो दाइजो प्रथालाई जरैदेखि उन्मूलन गरौँ। हिँड्नुहोस् भाउजू, अब भोलि छलफल नभएसम्म घरमै बस्दै गर्नु है।